नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रत्न बस्नेत युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज म यहाँहरूलाई विशेष गरी यतिखेर साउन महिना चलिरहेको छ र साउन महिनाको महिमा, साउन महिनाको महत्त्वबारेमा यहाँहरूलाई यस अघि नै मैले केही जानकारी गराइसकेको छु। र यसमा भगवान शिवलाई जलार्पण गरिने, शिव आराधना उपासनाका निमित्त चाहिँ यो साउन महिना प्रसिद्ध रहेको छ। यसै सम्बन्धमा पनि यहाँहरूलाई भगवान शिवको आराधना उपासना बारेमा मैले केही जानकारी यस अघि नै गराइसकेको छु। र खास गरी भगवान शिवलाई हामी शिवलिङ्गका रूपमा अर्थात् शिवलिङ्ग स्थापना गरेर भगवान शिवको पूजा आराधना गर्ने गरिएको पाइन्छ। यसमा कतिपय हामी धर्मशास्त्रहरूमा भगवान शिवलाई बालुवाको शिवलिङ्गको स्थापना गरेर पनि पूजा गरेको भनेर हामी शास्त्रहरूमा पाउँछौँ। त्यस्तै शिवलिङ्गको स्थापना गर्ने चलन हामी कहाँ छ। र त्यसै गरी विभिन्न क्षेत्रमा प्रसिद्ध शिवलिङ्गका स्थापना गरिएका पनि हामी पाउँछौँ र त्यस्ता प्रसिद्ध शिवलिङ्गहरूमा हामी पूजा आराधना गर्ने गर्दछौँ। र शिवलिङ्ग वास्तवमा के हो र किन शिवलिङ्ग भनियो? अन्य देवताहरूको पूजा आराधना गर्दाखेरि उनै भगवान जुन स्वरूपमा हुनुहुन्छ उनै भगवानका स्वरूपहरूको हामी तस्बिर मूर्ति स्थापना गरेर पूजा आराधना गर्ने गर्दछौँ। तर भगवान शिवलाई भने किन शिवलिङ्ग भनेर हामी भन्ने गर्दछौँ अर्थात् भनिएको हो? यस सम्बन्धमा हामीले वास्तविकता चाहिँ बोध गर्नुपर्ने जरुरी हुन्छ। र कतिपय अवस्थामा शिवलिङ्गलाई गलत अर्थमा पनि प्रयोग गरिएको पाइन्छ। आउनुहोस्, यस सम्बन्धमा तथ्य के हो भन्ने बारे सानो जानकारी यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। खास गरी लिङ्गको अर्थ हुन्छ प्रतीक। कुनै पनि कुराको प्रतीक चाहिँ वास्तवमा लिङ्ग हो। संस्कृतमा अर्को अर्थ पनि छ, त्यो हो शिश्न। यसरी एकै शब्दको अनेक अर्थ हुन्छ। त्यसैले शिवलिङ्गको अर्थात् शिवलिङ्ग भनेको निराकार परमात्माको प्रतीक वा शान्त र परमानन्द स्वरूपको प्रतीक हो। वास्तवमा शिवलिङ्ग भनेको चाहिँ निराकार परमात्माको प्रतीक वा शान्त परमानन्द स्वरूपको प्रतीक चाहिँ हो, जसबाट उत्पत्ति, सृष्टि, लय अर्थात् प्रलय हुन्छ, त्यही नै लिङ्ग हो। लिङ्गको वास्तविक अर्थ त्यस्तो हुन्छ। लिङ्ग पुराणमा पनि यसको व्याख्या गरिएको पाइन्छ दर्शकवृन्द। त्यस्तै दर्शकवृन्द, हाम्रो समाजमा लिङ्गको अर्थ गलत रूपमा लगाइएको पाइन्छ। स्वरूप, लिङ्गको अर्थ चाहिँ वास्तवमा स्वरूप, प्रतीक र लक्षण चाहिँ हुन्छ। तर मानव अर्थात् नेपालीमा जननेन्द्रिय हुन्छ। नेपालीमा लिङ्गको अर्थ जननेन्द्रिय हुन्छ। शिवलिङ्ग भन्नाले शिवस्वरूप भन्ने बुझ्नुपर्छ। शिवको जननेन्द्रिय भनेर अर्थ लगाउनु अत्यन्त गलत र निकृष्ट मनस्थितिको यो अभिव्यक्ति सिवाय अर्को केही हुँदैन दर्शकवृन्द। यसरी शिवलिङ्गको अर्थ बुझेर भगवान शिवप्रति हामीले भक्ति भाव, श्रद्धा र समर्पण व्यक्त गर्नुपर्दछ, समर्पित बन्नुपर्दछ। तर एउटा तुच्छ र आफ्नो विवेकहीन र विवेकले जे देख्यो त्यसैलाई नै मान्दै र भन्दै हिँड्नु हाम्रो मूर्खता सिवाय अरू केही हुँदैन। भगवान शिव स्वयं ज्योतिर्लिङ्ग स्वरूप हुनुहुन्छ। त्यसैले शिवलिङ्गको वास्तविक अर्थ बुझेर हामीले भगवान शिवको विशेष आदर, श्रद्धा, भक्ति कायम गर्न सकौँ। यसैबाट भगवान शिव प्रसन्न भई हाम्रो मनोकामना उहाँले पूर्ण गरिदिनुहुनेछ भन्दै अहिलेलाई यहीँ बिदा चाहन्छु। हवस् त, नमस्कार।